बहिनी सुन्नु न, यो ठाउँको नाम के हो?
पानी पिया।
पानी पिया? अलि त उता गाडी लाग्छ। मेरो चाहिँ समस्या पऱ्यो क्या।
के भयो?
उता म अहिले उता यिनीहरू गएको थिएँ कि त पैसा पर्स कहाँ झऱ्यो झऱ्यो होइन। आमा चाहिँ उहाँ बिरामी हुनुहुन्छ घोपामा, अनि थियो होला 5-6 हजार जति थियो होला।
कति पैसा हराएछ? 5-10 हजार जति?
धेरै त थिएन।
कुन चाहिँको
आमाले निङ्रो खाने भनेर अस्तिदेखि खुब रहर गर्नुभएको थियो।
पैसा छैन होला।
अब पैसा त गयो झऱ्यो, त्यो ब्याग नै झऱ्यो क्या, पर्स झऱ्यो। अब उता फेरि यस्तो राम्रो पाउँदैन, यता चाहिँ तपाईँ जङ्गलको टिप्नुहुन्छ नि, के गर्ने होला अब, पिर पो परेँ म त।
अब खोइ के गर्नु त बाबु, हामीले पनि धेरै दुःख गरेर लिएर आएको छौँ। बिहानै गएर 6-7 मुठा 10 मुठा जति लिएर आएको।
त्यो त यसो एक मुठा जति दिने कोही भए त बरु अहिले फर्किँदाखेरि।
लानु के लानु के लग्दाखेरि के मैले पनि आज नभ्याएर किनेरै ल्याएको छु कि निगुरो राम्रो।
आफ्नै किनेर ल्याउनु भएको?
मैले पनि मुठाको 30 रुपियाँले लिएर आएको किनेर।
अनि कसरी बेच्नु चाहिँ हुन्छ त फेरि?
30ले लिएको कि अलिक ठुल्ठुलो थियो र अनि छानेर सानो ठिक्क ठिक्कको बनाएको, यहाँ बेच्ने बेच्ने खालको।
अनि लिनु त लिने कि, अनि तपाईँहरूलाई त अनि यो आफैले किनेको अनि कसरी त?
मैले आफैले आज 10 मुठा निगुरो किनेर आएको।
मेरो बनी नै भएको छैन नदिनु। मेरो पनि बनी गरेर ल्याउन हौ।
30 रुपियाँ मुठा, 30 रुपियाँ मुठा 90 रुपियाँ।
मेरो बनी गरेर ल्याउन।
ऊ त्यहाँ उता
मेरो पनि बनी गरिदिनु न।
30 रुपियाँ मुठै पर्छ
यहाँ तर्ता छ, यहाँ सयमै दिएको हुन्छ लानु, सयमै दिएको।
गाँठै गाँठो गाँठै
मेरो पनि लगिदिनु न।
त्यही
के भयो भाइ?
हजुर यो ध्यान गर्दैछु।
के
मान्छेलाई कति हामीले दुःख गरेर मैले त किनेर लिएर आएको
हुन्छ नानी?
उता सोध्नु नि 10 मुठा निक्ल्यो 25 रुपियाँ मुठा, 30 रुपियाँले बेच्नु परेन।
धन्यवाद, मेरो बर्थडे भएको छैन।
उहाँको पनि दुईजनाको बिक्री भयो, उहाँको पनि लगिदियो।
हजुर
यो उहाँले मलाई दिएको क्या, आमा उहाँ बिरामी हुनुहुन्छ, निगुरो खाने निगुरो खाने भन्नुहुन्थ्यो,
लानु लानु, पर्स झराएर आउनु भएको छ क्या कहाँ सुगरको बिमारी राम्रो हो नि।
सुगरको बिरामी आमा चाहिँ, त्यही त निगुरो खाने भन्नुहुन्थ्यो। अहिले उहाँ घोपामा बिरामी
लानु नि त अनि एक मुठा मेरो बाह्र पुग्नु।
मैले बेचेको होइन,
होइन भयो, उहाँले त्यसै दिइसक्नुभयो,
त्यसै म पनि त्यसै दिन्छु, लगेर बिरामीलाई खुवाउनु लु।
भयो उहाँले दिइहाल्नुभयो। तपाईँले चाहिँ घाटा भयो नि त नि।
लगिदिनु न त नि, अलिक अलिक हुन्छ त दिनु न त, दिनु न दिनु एक मुठा अलिक हुन्छ
लानु न लु, अब बिरामीलाई खुवाउनु लु।
ल
बिरामीलाई खुवाउनु।
हो क्या, यो धेर भयो।
होइन फेरि उताबाट आए बेला तपाईँले सम्झिनु भयो भने पैसा दिनु, नत्र भने लानु बिमारीलाई केही हुँदैन। यो केलाएर बनाउँदा यति नै हुन्छ कि
आमाको फिर्ता दिने, तपाईँले दिइहाल्नुभयो मायाले,
केही हुँदैन। ए नलाने अरे छोडिदिनु,
तपाईँलाई पनि घाटा भयो
केही हुँदैन हौ, केही हुँदैन, लगेर जानु न।
हो। अनि तपाईँ आफै किनेर लिएको भन्नुहुन्छ,
किनेर लिएको निग्रो त हो नि, लगेर जानु न, लगेर जानु।
ल बर्बाद पो भयो त। तपाईँ त साह्रै मनको धनी पो हुनुहुँदो रहेछ नि।
कोही बेला
ल यो पनि तपाईँकै हो? यो अघि देखाउनु भएको त्यो पनि लान्थ्यो होला नि तपाईँको ब्याग।
मेरै हो। हुन्छ अब उसले पनि बेचोस् न बिचरा, बोनी गरेको छैन अरे क्या उसले पनि। मेरै भाउले बेच्यो, उसको उसकै भाउले बेच्यो।
लु
प्लास्टिक छ त
यो त प्लास्टिक पनि छैन हौ, के पो गर्ने होला।
एउटा झोला छ भने दिनु त आन्टी बरु तपाईँकोबाट, मेरोमा त रहेन रहेछ हौ, सबै ठुल्ठुलोहरू मात्रै छ।
यहाँ चाहिँ सबै मान्छे मनको धनी धनी मात्रै बस्नुहुन्छ कि अनि धेरै जसो?
अस्ति एकजना भाइ बाइकमा आयो होइन,
हजुर।
ए त भाइ।
अनि ला मसँग निग्रो खानु मन लागेको थियो, पैसै छैन भनेर मेरो बुढाले 4 मुठा निग्रो दियो, अब 30 रुपियाँ पैसा दियो, अनि अरू पैसा चाहिँ 90 रुपियाँ चाहिँ यही बाटोमा यहीँ राख्छु अङ्कल दिन्छु ल भनौँ। भाइ र बहिनी थियो होला दुईजना, फर्केर दिएन तिनीहरूले।
ए
म यहीँ आउँछु तपाईँहरूलाई चिनिराख्छु, नभए छोडिदिन्छु म त कसैलाई पैसा भन्थ्यो।
उनीहरूले चाहिँ बाँकी पैसा दिएन नि।
दिएन क्या।
यो तपाईँले किनेर ल्याएको होस् है, घाटा हुन्छ।
लग्नु न हौ, दिइसकेपछि लग्नु न।
बर्बाद भयो, के गर्ने त?
केही बर्बाद भएको छैन, दिनेलाई भएको छैन। तपाईँसँग समस्या परेर लानु,
यसो गरौँ न त, यसलाई प्लास्टिकमा लगाइदिनु त।
समस्या परेर तपाईँले माग्नु भएको हो नि त, न त पैसा भइ भइ त गर्नुभएको त होइन होला।
समस्या त परेर त हो होइन, तर के गर्ने होला, आमा बिरामी पनि हो कि। तर मैले चाहिँ
लग्नु लग्नु हौ, पर्दैन पैसा।
मैले चाहिँ तपाईँको चाहिँ मन चोरेको, चोर्नु चाहिँ मन चोरेको होइन, तपाईँलाई चाहिँ म तपाईँलाई चाहिँ त्यति धेरै दिन सक्दिनँ होइन, अलिकति तपाईँलाई यति मात्रै दिएँ ल मैले चाहिँ, यति राख्नु बोनी ल, किन ल्याएको ल्याएको तपाईँलाई धेरै दिइनँ।
पर्दैन हौ, पर्दैन बाबु, पर्दैन पर्दैन हौ। धन्यवाद।
अनि सुन्नु न, तपाईँ मैले एउटा सानो भिडियो पनि खिचेको छु।
हजुर खिच्नु भयो, भाइरल हुने भयो।
बाटोमा बस्ने मान्छे होइन, निगुरो बेच्ने मान्छे आफूले जुन निगुरो किनेर ल्याएको हुन्छ होइन, उहाँहरूको पनि मन कति फराकिलो हुँदो रहेछ, हो किन? यदि तपाईँ नै ठुलो महलमा बसेर 5 तले घरमा बसेर धनी भएको तपाईँ यस्तो दुःख बुझ्नुहुन्थ्यो, गरिबको दुःख बुझ्नुहुन्थ्यो होइन?
हो बुझ्दिनँ थियो होला। अब धनी धनी पनि कोही कोही चाहिँ गरिबको दुःख बुझ्ने हुँदो रहेछ, कोही कोही चाहिँ हुँदैन रहेछ हौ।
प्रायः जसो हुँदैन क्या।
धन हुनेले कति लोभी हुन्छ। म यही काम गरेको ठाउँमा पहिला आफैले भात पकाएर खाएर आउँथेँ होइन, अहिले चाहिँ उसको दिदी आएर कति लोभिनी छ। काम गर्ने मान्छेलाई त्यसो भात पकाएर त दिनुपर्छ नि, आफैले पकाएपछि त किन नत्र भने काम गर्नेलाई काम गरेर भात पकाएर खाएर जानु, हामीलाई पनि खुवाउनु भन्नुपर्छ नि।
हो नि। हो हुन्छ, प्रायः धनी मान्छे चाहिँ हुन्छ, मन उनीहरूले गरिबको बुझ्दैन क्या मर्म।
कोही कोहीहरू त साह्रै लोभी छ क्या, बुझ्दैन बुझ्दैन।
ल दिनुभयो, तपाईँको मैले मन मात्रै चोर्नु चाहिँ चोरेको थिएँ, ठिकै छ।
मेरो त घर पनि छैन, उहाँ गुम्टीमा बस्छु, त्यही पनि मन चाहिँ ठुलै छ।
तपाईँको मन चाहिँ मैले ठुलो रहेछ होइन, यो
यहाँ आन्टी पनि राम्रो हुनुहुन्छ, दिनुहुन्छ।
उहाँको मैले अस्ति बनाएको थिएँ, भिडियो बनाएको थिएँ।
तपाईँ हो र?
अस्ति मैले बनाएको थिएँ उहाँको भिडियो।
उहाँ आन्टीले पनि दिनुहुन्छ, राम्रो हुनुहुन्छ।
मेरो नातिनीले भन्दै थियो म्याम तपाईँको, म त तामाङ हो नि त, म्याम तपाईँको यहाँ भिडियो आइरहेछ, केटा मान्छेले खिच्यो भिडियो गरेको कि?
तपाईँहरू चाहिँ यस्तो काम गर्नुहुन्छ क्या, लग्नुहुन्छ भिडियो बनाएर भरे भाइरल गरिदिनुहुन्छ अनि लाज हुन्छ क्या, आफ्नो मान्छेको पनि हुन्छ नि त।
होइन, जस्तो यस्तो नराम्रो कामको भिडियो भाइरल भयो भने चाहिँ नराम्रो हुन्छ, तर यो भनेको राम्रो काम हो क्या।
राम्रो काम हो।
हो, यो जस्तो मान्छेलाई पढ्दा ओर्दा चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा मैले चाहिँ समाजमा जनचेतनामूलक भिडियो बनाएको हो।
हजुर
मैले त्यस्तो तपाईँहरूको नराम्रो, तपाईँहरूलाई अरूले कुरा काट्ने खालको, तपाईँहरूको बिजत हुने खालको गर्न खोजेको होइन आमा है।
हजुर
मैले त्यसरी चाहिँ त्यो भिडियो लगाएको थिएँ तपाईँको है, माइन्ड नगर्नु, नरिसाउनु ल।
हजुर। होइन म त रिसाउँदैन कि, मेरो नातिनीले चाहिँ त्यसो भन्दै थियो।
ए ल नरिसाउनु, लगाइदिएको छु ल। अनि हजुरको चाहिँ मैले खिचेको छु ल भिडियो, लगाइदिन्छु।
ए ल लगाइदिनुहुन्छ त।
हस्, म फेसबुकमा लगाइदिन्छु ल। हस् नमस्कार, लागेँ म, फेरि आउँछु।
नमस्ते।
हस् फेरि आउँछु आमा, नमस्कार ल भाइ।
नमस्कार बाबु, नमस्कार।
हस् फेरि आउँछु ल।
ल बाबु ल, तर हामी त चिन्दैनौँ।
हस् हस्। म चिन्छु नि त तपाईँहरूलाई, कहिलेकाहीँ परेको पर्दाखेरि मान्छेलाई सहयोग गर्नु नै ठुलो कुरा हो है।
हजुर होइन, गर्नुपर्छ त्यो त गर्नुपर्छ।
हजुर हस् ल ल नमस्कार है, दुईजना गएँ। हस्।
हस् त हस्।